कुनै समय एक तारा अर्को सितारा बनेर सत्ताको भाग खाएका दुई पात्र हुन् एमाले अध्यक्ष केपी शर्मा ओली र रासोपा सभापति रवि लामिछाने। ओली अहिले देशको प्रधानमन्त्री रहँदा लामिछाने मन्त्रीबाट सिधै जेलमा पुगेका छन्। यो सँगै अहिले उनीहरूले एकअर्कालाई खलपात्र, ठग र बैमान देखिरहेका छन्। भाइ एमाले बनेर दुई पटक ओलीकै बलमा सरकारमा पुगेका रविले गत कार्तिकमा ओलीलाई नै देशको समस्या भनिदिए।
छानबिन भयो भने मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ।
कुनै समय कंग्रेस प्रतिपक्षमा रहेका बेला रवि लामिछानेको सबैभन्दा बचाउ नै ओलीले गर्ने गरेका थिए। कंग्रेसले दाबी गर्ने प्रमाणलाई समेत उनले चिर्कटोको संज्ञा दिने गरेका थिए। तर त्यही कंग्रेससँग मिलेर सरकार बनाउनु पर्ने बाध्यता आइलागेपछि ओली एकाएक यू टर्न भए। लामिछानेलाई कारबाहीको दायरामा लैजानै पर्ने कंग्रेसको अडान र त्यसमा साथ नदिई नहुने बाध्यतामा परेपछि ओलीको बोली फेरियो। जसरी पनि बचाउ गर्ने ओली समीकरण फेरिएसँगै जसरी पनि रविलाई जेल पुर्याउने बाध्यतामा फसे। त्यस लगत्तै ओली बोली फेर्न थाले। ओलीले रवि चितवनमा चुनाव लड्न जाँदा नालायक देखे, जितेर आउँदा लायक। सबैभन्दा धेरै भोट ल्याएर जितेको भन्दै संसदबाटै प्रशंसा गरे। नागरिकता प्रकरण आयो, नालायक देखे, फेरि उपनिर्वाचन मार्फत संसद छिरे, लायक बने। मिलेरै सत्ता सहयात्रा गर्दा रवि लायक थिए। अहिले सत्ता बाहिर पुगेपछि फेरि ओलीको नजरमा रवि नालायक बनेका छन्। एउटै व्यक्तिबारे फरक फरक समयका ओलीका दुई अभिव्यक्ति हेर्नुहोस्।
अनि चुनाव लड्दा अत्यधिक सार्वभौम सत्ता सम्पन्न जनताले अत्यधिक मतले आफ्नो प्रतिनिधि छानेको गयो के बापत भन्दा एउटा प्रोसिड्युरल एरर, प्रक्रियागत त्रुटि हुन गएछ। त्यतिमा सांसद गयो, पार्टी अध्यक्ष गयो, गृहमन्त्री गयो, उप प्रधानमन्त्री गयो, धेरै चिजमा धक्का पर्यो। न्याय भयो कि भएन?
अदालतले पूर्वपक्षका लागि थुनामा पठाएका कुनै एक व्यक्तिमाथि राजनीतिक प्रतिशोध भएको भन्ने जबरजस्त भाष्य बनाउन खोजिएको छ। एउटा व्यक्तिमाथि प्रतिशोध भएको हो भने थुनामा रहेका अरू व्यक्तिहरूमाथि के भएको हो त?
ओलीले यस्तो चरित्र देखाउँदा रासोपाको चरित्र पनि ठिकठाक भने होइन। जनमत नपाई सरकारमा जाने, विवादित काममा हात हाल्ने काम गर्यो। दोस्रो पटक रवि नै गृहमन्त्री भएका बेला वर्तमान परराष्ट्र मन्त्री डाक्टर आर्जु राणालाई पक्राउ गर्न प्रहरी नै परिचालन गर्दा ओलीमाथि गिरिबन्धु जग्गा प्रकरणमा छानबिन गर्ने विषयमा रविले टालटुले जवाफ दिने गरेका थिए। जबकि राजनीतिमा आउनुभन्दा पहिले रवि टेलिभिजनबाटै ओलीको घरमा ढुङ्गा हान्न उक्साउने पात्र हुन्। भित्रभित्रै मिली भगतको राजनीतिमा विश्वास गर्ने एमाले र रासोपा दुवैले बाहिर भने एकअर्कालाई सत्तो शराब गरिरहे। केही नेताहरू भने बल्ल आएर पुरानै दलहरूसँग सरकारमा जानुलाई कमजोरी भएको स्वीकार्न थालेका छन्।
हामी नयाँ नयाँ भएको कारणले राजनीतिक ज्ञान नभएको हुनसक्छ। धेरै कुराहरू राजनीतिक नेताहरू थिएनन्, को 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 जोडेर भर्खर चिनिँदैछ। हेर्नुहोस्, काङ्ग्रेसले पनि रासोपालाई अफर गरेको छ, एमाले पनि अफर गरेको छ, माओवादीले पनि अफर गरेको। त्यो उहाँहरू प्रधानमन्त्री नेतृत्व गर्ने त उहाँहरूकै थियो ठुला दलको हिसाबले। म यो भित्र चोखाइदिएपछि, देखाएपछि, लड्डु खुवाएपछि यो पनि त्यही होला भने, तर रासोपाले चाहेन। पहिलो त सरकारमा जानु कुरा गल्ती भन्नु हो, अपरिपक्व भन्नु अथवा सङ्ख्याको भन्नुभयो। यो देशमा बारम्बार चुनाव धान्न सक्दैन सर देशले।
अहिले रासोपाका सबैजसो अभियान यिनै पुराना दलका नेतालाई गाली गर्ने भन्नेमा केन्द्रित छन्। नामै तोकेर भन्दा गगन थापा, विश्वप्रकाश शर्मा, केपी शर्मा ओली र रमेश लेखकको आलोचना गर्नु नै रासोपाका सांसददेखि कार्यकर्तासम्मको दैनिकी बनेको छ। ओली र रवि मात्र होइन, अरू नेताहरूका गतिविधिमा समेत दोहोरो चरित्र देखिन्छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक विरुद्ध अख्तियारमा उजुरी पर्दा कंग्रेसले रासोपाकै कार्यालयमा उजुरी लेखिएको आरोप लगायो। लगत्तै एक साता अघि मात्र रविले पत्रकारिता क्षेत्रमा रहँदै आर्थिक अनियमितता र स्वार्थ सिद्धिका लागि न्यायिक काममा हस्तक्षेप गरेको भन्दै न्याय परिषदमा उजुरी पर्यो। सो उजुरी गृहमन्त्रीको कार्यकक्षमा लेखिएको आरोप रासोपाले लगायो। तर यी दुवै आरोप स्वार्थ सिद्धिका लागि थिए। अर्थात् हरेक समयमा भइरहने यस्ता परिस्थिति अनुकूलका अराजनैतिक गतिविधिले न कंग्रेस एमालेको सुध्रिने लक्षण देखाउँछ, न तिनलाई विस्थापित गर्ने रासोपाको धरातल नै। के थाहा, लभ एन्ड हेटको अवस्थाबाट अहिले गुज्रिरहेका एमाले रासोपा 84को चुनावपछि फेरि मिल्नुपर्ने पो हो कि? योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।